नमस्कार, मेरो नाम विकास भुषाल। म राष्ट्रिय जिन ब्याङ्कमा कीट विज्ञको रूपमा कार्यरत छु र मैले मुख्य गरी किराहरूको संरक्षण कसरी गर्ने, अहिले जस्तो घट्दै गएको विभिन्न किराहरू छ, हामीले चाहिँ किरालाई एकदम साँघुरो तरिकाले हेरिरहेको अवस्थामा किराको धेरै फाइदाहरू छ। त्यो फाइदालाई हामीले चाहिँ पन्छाएको अवस्थामा अहिले मैले चाहिँ किराहरूको उपयोगिता कसरी बढाउन सकिन्छ मुख्य गरी भनेर चाहिँ हेरेका छौँ र यसलाई चाहिँ हामीले कृषि किरा भनेर व्याख्या गरेका छौँ, जो चाहिँ किसानहरूको लागि एकदम फाइदाजनक किराहरू हुन्छन् र त्यसलाई चाहिँ अहिले हामीले 15-16वटा समूहमा बाँडेका छौँ। ती 15वटा समूहमध्ये चाहिँ मुख्य गरी नेपालमा बढी प्रयोगमा आइरहेका किराहरूलाई व्यवस्थापन गर्ने पनि धेरै खालका किराहरू हुन्छन्, जस्तै सातथोप्ले खपटोले विभिन्न लाई किराहरूलाई खाएको हुन्छ, त्यस्तै झारनाशक झारहरूलाई मार्न पनि किराहरूको प्रयोग गरिरहेका हुन्छ, जसलाई चाहिँ जाइकोग्रामा किरा भनेर भनिन्छ। त्यस्तै अर्को चाहिँ नेपालमा विभिन्न ठाउँमा चाहिँ विभिन्न समुदायमा विभिन्न संस्कृतिमा खाइरहने किराहरू छन्। ती किराहरूलाई चाहिँ हामीले एकदम नहेरेको अवस्था छ। यो अवस्थामा अहिले मैले हालसम्म नेपालको करिब 8-10वटा जिल्लामा गएर हेर्दाखेरि चाहिँ मुख्य गरी मगर समुदायमा बढी किरा खाने र करिब 20 प्रजातिका किराहरू चाहिँ खाने गरेको पाइएको छ भने यसलाई विभिन्न तरिकाले पनि खाने गरिन्छ। र त्यसमध्येको मुख्य भनेको चाहिँ जस्तो अरिङ्गालहरू अनि बारुलाहरू, जस्तै अर्को चाहिँ छिचिम्रा भन्ने किराहरू छ, जुन चाहिँ एकदम मगर समुदायमा चाहिँ पपुलर भएका किराहरू छ। यी किराहरू चाहिँ खाइरहेको अवस्था छ। तर अझैसम्म हेर्ने हो भने चाहिँ हामीले सबै जङ्गली अवस्थाबाट ल्याएर खाएको अवस्था छ। यदि हामीले यसलाई चाहिँ घरपालुवा गराउन सकेमा भोलिको दिनमा जुन अहिले प्रोटिनको राम्रो सोर्स बनेको छ, त्यो प्रोटिनको सोर्सलाई परिपूर्ति गर्नको लागि चाहिँ किराको उल्लेखनीय भूमिका हुनेछ। त्यस सँगसँगै अर्को चाहिँ किरालाई दानाको रूपमा पनि प्रयोग गरिएको छ। विदेशमा हेर्ने भने ब्ल्याक सोल्जर फ्लाई भनेर भनिन्छ। त्यस्तै हाम्रो नेपालमा चाहिँ काली झिङ्गा भनेर हामीले भन्छौँ। काली झिङ्गाले चाहिँ जुन किरा चाहिँ हाम्रो घर वरिपरि सबै घुमेको हुन्छ, फोहोर मैला व्यवस्थापन गर्नको लागि पनि एकदम राम्रो मानिन्छ। र यसको किराको लागि चाहिँ हामीले विभिन्न गाईबस्तु र मुख्य गरी चाहिँ माछामा दाना बनाउनको लागि बढी प्रयोग गरिएको हुन्छ भने अहिले आएर किसानहरूले चाहिँ नेपालमै भएको रैथाने यो चाहिँ काली झिङ्गा हुन्छ। पहिला पहिला हेर्ने हो भने नेपालमा 20,000 30,000 प्रति केजीको रूपमा उत्पादन गरिएको थियो, तर हाल चाहिँ जिन ब्याङ्कमा मैले आफैले उत्पादन गरेर किसानहरूलाई निःशुल्क रूपमा दिएको छु। र यो काली झिङ्गा जुन चाहिँ अहिले यो कुखुरा पालनका किसानहरूको लागि चाहिँ एकदम बढी माग बढेको र कुखुरा पाल्ने किसानहरूले पनि मसँग आएर पनि लाने गर्नुभएको छ।
झिङ्गा।
र सँगसँगै यसलाई हामीले माछामा पनि हामीले केही अनुसन्धान गर्दैछौँ र माछामा पनि यसको राम्रो पोटेन्सियलिटी देखिने अवस्था छ। त्यस्तै अर्को समूहमा छ बजारी किरा भनेर राखेका छौँ, जुन बजारमा विभिन्न किराहरू चाहिँ बेच्न सकिन्छ, तर हाम्रोमा चाहिँ चलनमा नआएको। अहिले केही वर्ष अगाडि मैले अरिङ्गाल चाहिँ नेपालमा पाल्न सकिन्छ भन्ने सम्भाव्यताको केही अनुसन्धान गरेको थिएँ। त्यस पछाडि बिस्तारै अरिङ्गाल पालनहरू फैलिएको छ। त्यस्तै अन्य किराहरूलाई पनि हामीले बेचबिखन गर्न सक्ने अवस्थामा छ। जस्तो मौरीलाई हेर्ने हो भने अहिले हामीले घरपालुवा मौरीलाई मात्रै ध्यान दिएका छौँ। विदेशमा हेर्ने हो भने म्याड हनी भनेर जुन चाहिँ एसियाका दुई चारवटा देशमा मात्रै मह उत्पादन हुन्छ, त्यो मह नेपालमा एकदम बढी पोटेन्सियलिटी छ र त्यो महको उत्पादन चाहिँ हामीले यदि बढाउन सकियो खण्डमा नेपालको चाहिँ उल्लेखनीय यसमा चाहिँ उत्पादन लिन सक्ने अवस्था छ। तर त्यसको लागि चाहिँ हाल आएर किसानहरूको जुन अहिले हामीले खेती गर्ने पद्धतिहरू अलिकति बिगारिसकेको अवस्था छ, विषादी नराखिकन उत्पादन हुँदैन भन्ने जुन हाम्रो मानसिकता भइरहेको छ, यस्तो अवस्थामा चाहिँ हामीले किरालाई विषादी नराखिकन पनि हामीले व्यवस्थापन गर्न सकिन्छ। विभिन्न किरालाई खाने किराहरू हुन्छ, तिनको पहिचान गर्नुपर्छ। रोगलाई लगाउने विभिन्न जीवाणुहरू हुन्छ, ती जीवाणुहरूको पहिचान गर्नुपर्छ। तर ती किरा र ती जीवाणुहरूको चाहिँ नेपाली नै हुनुपर्छ। इन्डियाबाट ल्याएर बायो कन्ट्रोल एजेन्ट भनेर भन्छ इङ्ग्लिसमा, त्यसलाई ल्याएर हामीले यहाँ राखेर अथवा बजारमा पाइने जुन जैविक विषादीहरू छ त्योभन्दा नेपालमै पाइने धेरै प्रभावकारी हुन्छ। र त्यो सिलसिलामा पनि मैले आफूले काम सुरुवात गरेको छु। र हामीसँग चाहिँ 3-4वटा स्ट्रेनहरू चाहिँ छ अहिले चाहिँ, जस्तो भुर्सीहरू छ जुन चाहिँ किरालाई मार्न सक्ने खालको छ र यसलाई चाहिँ हामीले बिस्तारै वृद्धि विकास अझै फैलाउने चाहिँ हामीले कामहरू गरिरहेका छौँ। भने अन्य पनि धेरै भमराहरू छ, यिनीहरू पनि लोपोन्मुख अवस्थामा आइसकेको छ। जुनकिरीहरू छ जुन लाइटको पोल्युसनले गर्दाखेरि अहिले हराइरहेको भन्ने छ। नेपालमा अझै पनि जुनकिरीहरूको एकदम राम्रो छ। यही नेपालगञ्जकै एरियामा हेर्दाखेरि पनि यहाँका केही किसानहरूसँग हामीले छलफल गर्दाखेरि 4-5 वर्ष अगाडिसम्म चाहिँ त्यति बढी सङ्घीय किराको समस्या नभएको भनेर बताउनुहुन्थ्यो। हाल आएर सङ्घीय किराको एकदम बढी समस्याको रूपमा आएको छ। त्यो आउनुको मुख्य कारण भनेको के हो त भन्दा जुनकिरीको हराउँदै जानु हो। जुनकिरीले सङ्घीय किरालाई प्राकृतिक रूपमै धेरै खाइरहेको थियो पहिला, तर सबै अहिले चाहिँ हाम्रो सडक हुँदी अथवा घर हुँदी रातभरि लाइट बालिदिँदै गर्दाखेरि चाहिँ तिनीहरूको सङ्ख्यामा उल्लेखनीय गिरावट आएको छ।
त्यसले गर्दाखेरि सङ्ख्या किराको चाहिँ यसरी सङ्ख्याहरू फेरि बढ्दै गएको छ। हो यस्तै सबै किरालाई खाने किराहरू हुन्छ, तिनको चाहिँ पहिचान गर्न एकदम आवश्यकता छ। अहिले चाहिँ मैले हालसम्म चाहिँ 20 थरीको किराहरू भनेर चाहिँ पहिचान गरेको छु र केही यसमा चाहिँ अरू अरू जिल्लामा गएर हामीले हेर्दाखेरि यसलाई बढाउन सकिन्छ भन्ने छ। हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा किरामध्येको जम्मा 1% किरा हानिकारक हो, रहेको 99% किराहरू चाहिँ फाइदाजनक हो। यी किराहरूलाई हामीले उपयोगिता कसरी बढाउन सकिन्छ भनेर हेऱ्यौँ भने चाहिँ यसलाई आय आर्जनको स्रोतसँग पनि राम्रोसँग जोड्न सकिन्छ। हस् त, धन्यवाद।
सरले खाने किराको कुरा गर्नुभयो।
हजुर
अब नेपालमा किरा खाने भन्न बित्तिकै त्यति धेरै त्यो संस्कारमा देखिँदैन।
हजुर
थारू समुदायमा घोङ्गे खाइन्छ, अनि अघि मगर समुदायको पनि केही कुराहरू गर्नुभयो।
हजुर।
चाइनातिर अलि धेरै देखिन्छ, सर्पदेखि लिएर कति धेरै चिजहरू बेच्न राखिराखेको। नेपालमा चाहिँ किरा खाने संस्कृति कस्तो छ? त्यसका लागि सरकारले केही गर्दैछ कि के छ?
नेपालमा अलिकति हामीभन्दा एक जेनेरेसन अगाडि हेर्ने हो भने नेपालमा उल्लेखनीय मात्रामा किरा खाने गरिएको छ। तर अहिले जब जब यो ब्रोइलर कुखुराको उपलब्धता बढ्यो त्यससँगै किरा खानेको सङ्ख्या चाहिँ घट्यो र मान्छेले किरा खानु हुँदैन भन्ने चाहिँ संस्कार वृद्धि हुन थाल्यो। त्यसले गर्दाखेरि एकातिर हामीले एन्टिबायोटिक खाएर हाम्रो शरीरलाई रोगाइरहेका छौँ भने अर्को ब्रोइलर कुखुरामा भन्दा धेरै गुणा बढी प्रोटिन हुने किराहरूलाई चाहिँ हामीले पन्साइरहेका छौँ। र अहिलेको युवा पुस्तालाई हेर्दाखेरि केही युवा पुस्ताहरू चाहिँ अहिले पनि खाने गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ भन्नको लागि लजाउने अवस्था छ। यदि हामीले चाहिँ किरा चाहिँ खानु मिल्ने खालको किराहरू छ र खान सकिन्छ भनेर हामीले राम्रोसँग प्रचार प्रसार गर्न सकियो भने चाहिँ प्रोटिनको सोर्समा एकदम राम्रो किरा छ र धेरैले खान पनि रुचाउनुहुन्छ। तर अहिले अवस्थामा चाहिँ कसैले किरा खानुहुन्छ भनेर भन्दाखेरि सिधै लजाउने अवस्था छ। तर यो चाहिँ लाज मान्नु पर्दैन, किरालाई खान मिल्ने खालको किरा हुन्छ, तिनलाई उचित पहिचान गरेर चाहिँ हामीले खान सकिन्छ। अहिले हेर्ने हो भने एउटै गोला अरिङ्गाललाई करिब 40,000सम्म पर्ने अवस्था आइसकेको छ एउटा गोलालाई, जुन चाहिँ हामीले चाहिँ जङ्गलबाट ल्याएको छौँ। यसलाई चाहिँ हामीले यदि पाल्ने ठाउँ, सुरक्षित ठाउँ जहाँ चाहिँ मान्छेलाई असर नगर्ने, मौरीलाई असर नगर्ने ठाउँमा हामीले पहिचान गरेर पालेर यसलाई विस्तार गर्न सक्यौँ भने पनि यसबाट पनि हामीले उल्लेखनीय रूपमा फाइदा लिन सकिन्छ। जबकि जुन अहिलेको युवा पुस्ता छ, युवा पुस्ता सबै युवा पुस्ताहरू चाहिँ एकदम आकर्षित भन्यो भनेकै हामीले धेरै थरीको किराको मैले अनुसन्धान गरेको मध्ये अरिङ्गाल पालनमा चाहिँ सबैभन्दा बढी युवा पुस्ताहरू चाहिँ आकर्षित भएको पाइएको छु।
उता पछाडि ब्याक साइडमा गयो क्या।
के
अनि अर्को चाहिँ यो किरा खाने भन्दाखेरि किन खाने, हुन त एउटा प्रोटिन सोर्स हो भन्नुभयो, अरू केही बेनिफिटहरू छ यो बाहेक?
छ है, किराहरू खाँदाखेरि चाहिँ धेरै खालको बेनिफिट छ। जस्तो अहिले हामीले बजारमा गएर सामान्यतया कुखुराहरू हेर्दाखेरि चाहिँ मासुको स्रोत अहिले हाम्रो मुख्यको ब्रोइलर कुखुरा। ब्रोइलर कुखुरामा हेर्ने हो भने एन्टिबायोटिक धेरै मात्रामा खाएको, पछि बच्चाहरूले चाहिँ एन्टिबायोटिकले काम नगरेको भन्ने अवस्था आइसकेको छ भने किराहरू खाँदाखेरि चाहिँ हामीले एन्टिबायोटिक एकदम कम खान के अरे जिरो हुन्छ भने अर्को चाहिँ उत्पादन लागत पनि हेर्दाखेरि के छ, एउटा सामान्य कुखुराको लागि धेरै उत्पादन लागत आउँछ भने चाहिँ अरिङ्गालकै कुरा गर्ने हो भने अहिलेसम्म किसानहरूले 2 देखि 3 हजारसम्म तपाईँ कस्ट अफ प्रोडक्सनमा 30 देखि 40 हजार रुपियाँ बेनिफिट लिनुभएको छ। तेस्रो आधारमा आय आर्जनको स्रोतमा हेर्दाखेरि पनि किरा खाँदाखेरि चाहिँ एकदम राम्रो उपयोगिता देखिन्छ।
अरू केही छ सर?
हाललाई छैन। मैले चाहिँ सबैलाई भन्ने के हो भन्दाखेरि सधैँ हामीले चाहिँ किरालाई शत्रु जीव हो भनेर चाहिँ नहेरौँ। किराको धेरै उपयोगिता छ। मैले जम्मा अहिले हालसम्म 15वटा मात्रै आफूले भेटाएको छु। यसलाई अझै हामीले बढाउन सकिन्छ र किराको सकेसम्म उपयोगिता मार्ने होइन, उपयोगिता पनि बचाउँ र विषादीको न्यूनीकरण गरी स्वास्थ्यको लागि पनि हेल्दी बनाउँ। हस्, धन्यवाद।
त्यो 15वटा किराको कुरा गर्नुभयो, कुन कुन हो त्यो पनि?
हजुर, 15वटा समूहमध्ये चाहिँ एउटा चाहिँ किरालाई खाने किराको समूह छ। जस्तै धेरै किराहरूले चाहिँ धेरै किराहरूले खान्छन्। यही नेपालगञ्जमा केसमा हेर्दाखेरि चाहिँ मैले यहाँ आएर विभिन्न किसानहरूलाई तालिम दिँदाखेरि यो आँपमा यस्तो गोलो बनाएर कमिलाहरू बसेको हुन्छ। जुन कमिलाले आँपमा लाग्ने धेरै थरीको किराहरू खान्छ भने त्यही कमिलालाई चाहिँ नेपालमै पनि भुटेर खाने चलन थियो। मैले भन्दा 15-20 वर्ष अगाडिसम्म पनि त्यो किरालाई भुटेर खानु पर्ने थियो।
रातो कमिला
रातो कमिला होइन, सेतो, यसलाई चाहिँ वेबर एन्ट भनेर भन्छ। जाली जस्तो बनाएर पात बुनेर बसेको हुन्छ, जाली बनाएर बसेको हुन्छ।
अलि ठुलो हो नि
5-7वटा मुख्य गरी चाहिँ आँपमा पाइन्छ, आँपको जाली बनाएर बस्छ। तर किसानहरूले राम्रोसँग पहिचान गर्न नसक्दाखेरि अहिले चाहिँ के गर्नुहुन्छ, त्यो जाली बनाउन थाल्यो भने चाहिँ यसले आँप खाइदिन्छ भने त्यो किरालाई मास्न थाल्नुभयो, जसले गर्दाखेरि त्यो एउटा किरा मासियो, अर्को चाहिँ आँपमा बढी क्षति भयो। एउटा भयो तपाईँको यसलाई चाहिँ जस्तै किरालाई व्यवस्थापन गर्न मिल्ने किरा, अर्को चाहिँ झारलाई खाने किराहरू, जाइकोग्रामाको मैले उत्पादन दिएको थिएँ, उदाहरण दिएको थिएँ। अनि अर्को छ बजारी किराहरू, जसलाई चाहिँ हामीले बेच्न मिल्ने खालको हुन्छ। त्यस्तै अर्को छ उत्पादन दिने किराहरू, जसलाई चाहिँ धेरै उत्पादन लिन सकिन्छ। जस्तो अहिले हेर्दाखेरि चाहिँ यार्सा गुम्बा है, हामीले यार्सा गुम्बालाई हेर्दाखेरि हामीले ढुसीको रूपमा मात्रै हेरेका छौँ, तर त्यो यार्सा गुम्बाको लागि पनि घोस्ट मथ भनेर भन्छ अङ्ग्रेजीमा, भूते किरा भनेर भन्छौँ। त्यो नभइकन चाहिँ हाम्रो उत्पादन यार्सा गुम्बा उत्पादन गर्न सकिँदैन। हामीले त्यही भएर पनि हामीले यार्सा गुम्बाको लागि भए पनि त्यो किरालाई संरक्षण गर्न सकिन्छ। त्यही खालका बजारी बेच्न मिल्ने खालका किराहरू पनि छन्। र त्यो सँगसँगै अर्को चाहिँ सफा गर्ने खालको किराहरू, झाडु किरा भनेर भन्छौँ। यो चाहिँ नेपालमा अहिले धेरै हराएको छ। जस्तो एउटा चाहिँ खपटे हुन्छ, कालो खपटे, जसले गोबरहरूलाई डल्लो बनाएर एक ठाउँबाट अर्को ठाउँ लगेर उसले चाहिँ वातावरणलाई सफा गरिरहेको हुन्थ्यो। त्यस्तै अघिको मैले उदाहरण दिएको कालीझिङ्गा, उसले चाहिँ हामीले करिब 10 केजी हामीले फोहोर मैला दियौँ भने उसले त्यसलाई 4-5 केजीमा झारिदिन्छ, जुन चाहिँ हामीले कम्पोस्टको रूपमा फेरि पुनः प्रयोग गर्न सकिन्छ। ती किराहरू पर्छन् भने अर्को चाहिँ यो उसमा हाम्रो कुन अवस्थामा छ भनेर चाहिँ जस्तो इन्डिकेटर इन्सेक्ट भनेर भन्छ। इन्डिकेटर इन्सेक्ट भन्दा बित्तिकै केहीको उसले सूचङ्का दिने, जस्तो उदाहरणको लागि चाहिँ जहाँ किराहरूको उपस्थिति छ त्यहाँ चाहिँ विषादीको कम प्रयोग भएको भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ भने अर्को जस्तो धेरै यो मनाङका किसानहरूले पनि भन्नुभयो, अन्य किसानहरूले पनि भन्नुभयो, च्याउमा किरा लाग्यो भने चाहिँ च्याउ चाहिँ खान मिल्ने खालको हुने रहेछ, च्याउ किरालाई खाइसकेपछि हाम्रो सुरक्षित हुन्छ भने चाहिँ त्यसले पनि के दियो त एक खालको इन्डिकेटर दिएको हुन्छ भने अर्को चाहिँ झाडु किरा भनेर हुन्छ। र झाडु किराहरू पनि नेपालमा पहिला धेरै भएको पाइएको तापनि हालसम्म चाहिँ यसको अध्ययन अनुसन्धान एकदम कम भएको र यो सेक्टरहरू नहेरेको हुँदाखेरि चाहिँ यसको सङ्ख्या चाहिँ निरन्तर घट्दै गएको पाइएको छ। करिब लाग्छ 12-13 थरी भयो।
नेपालमा खान मिल्ने किराहरू के के छन्, तिनको नाम भन्।
नेपालमा खान मिल्ने किराहरू चाहिँ हालसम्म अहिलेसम्म चाहिँ मैले आफूले गरेको अनुसन्धानमा चाहिँ मैले अहिले मात्रै किसानहरूले हालसम्म के खाइरहनु भएको छ र के खानुहुन्थ्यो भन्ने कुराको चाहिँ मैले अनुसन्धान गरेको थिएँ। र यसमा चाहिँ मुख्य गरी चाहिँ अरिङ्गाल, बारुला, मौरीको बच्चाहरू खाने पाइयो भने चाहिँ अर्को चाहिँ छिचिम्रा एकदम पपुलर, जसलाई चाहिँ फ्राई गरेर खाने पनि गरिन्छ, छिचिम्रा खाने गरियो भने। र कोही कोही ठाउँमा चाहिँ हुन त यो किरा वर्गमा पर्दैन, यो उच्च हिमाली जिल्लाहरूमा चाहिँ चौरी गाईमा लाग्ने जुकाहरू पनि पहिला खाने गरिने रहेछ। र हाल चाहिँ त्यो जुका खाने समुदाय चाहिँ एकदम कम देखियो भने पहिला पहिला चाहिँ यो जुकाहरू पनि उहाँहरूले भुटेर अथवा हामीले पकाएर पोलेर खान्थ्यौँ भन्ने कुरा पनि गर्नुभएको थियो किसानहरूले। र यो सँगसँगै फट्याङ्ग्रा खाने समुदायहरू पनि छ नेपालमा। जस्तो यसलाई चाहिँ हामीले एकचोटि सल्लाह आयो, जब नेपालमा सल्लाह आउँदाखेरि चाहिँ ओहो सबैले भुटेर खानुपर्छ भनेर चाहिँ धेरै तपाईँको सबैतिर फैलियो ज्ञानहरू चाहिँ। तर सलह मध्येको एउटा फट्याङ्ग्रा हो भन्ने चाहिँ धेरै थाहा भएन है। फट्याङ्ग्रा पनि सलह मध्येकै हो र यसलाई पनि हामीले के गर्छ त फट्याङ्ग्रा पनि नेपालमा केही हदसम्म चाहिँ खाइन्छ, सबै समुदायमा चाहिँ खाइँदैन भने। अर्को जुन मैले भने अहिले भनेको पात बुन्ने कमिला छ, यसको चाहिँ पहिला चटनी बनाएर पनि खाने गरिने रहेछ।
भ्याइयो यसमा।
हस्, ल Well.
Thank you so much.